मसीह, आप सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको कृपाले हजुरलाई स्वागत छ रिड बाइबल विथ मार्थामा। म फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूलाई वचन पढेर सुनाउनको निम्ति। योभन्दा अगाडि चाहिँ हामीले पहिलो शमूएलको पुस्तक 31 अध्यायसम्म पढिसकेका छौँ भने आज चाहिँ हामी दोस्रो शमूएलको पुस्तक सुरु गर्नेछौँ। सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि हजुरले लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। दोस्रो शमूएल परिचय, पुस्तक परिचय। दोस्रो शमूएलको पुस्तक पहिलो शमूएलसँगै जोडिएको सिलसिला हो। यस भागमा हामी दाउद राजाको शासनको विवरण सविस्तर अध्ययन गर्छौँ। 1 देखि 4 अध्यायसम्म हामी दाउदले दक्षिणको यहुदा प्रान्तीमाथि राज्य गरेको घटना देख्छौँ। त्यसपछि 5 देखि 24 अध्यायसम्म हामी दाउद राजाले उत्तरी इजरायल लगायत सम्पूर्ण राष्ट्रमाथि आफ्नो शासन कायम गरेको विवरण पढ्छौँ। राजा दाउदले परमेश्वरमाथि गहिरो भक्ति राखेका थिए, तर त्यही राजा पापमा गिरेको र परमेश्वरको सजायमा परेको वृत्तान्त पनि हामी यहाँ पढ्न पाउँछौँ। दाउदको पश्चाताप र नम्रता यो पुस्तकको एउटा मुख्य विषय हो। उनको नेतृत्वसँग प्रभावित बनेर इजरायलीहरूले दाउदको सन्तान नै आफ्नो राजा होस् भनी चाहना राख्न थालेका थिए। दाउदले साउलको मृत्युको समाचार पाएका। अमालेकीहरूमाथिको विजयपछि दाउद फर्के र तिनले 2 दिन सिकलगमा बिताए। साउलका मृत्युको तेस्रो दिन आफ्नो लुगा च्यातेको र टाउकोमा धुलो हालेको एकजना मान्छे साउलको शिविरबाट आयो। जब त्यो दाउदको सामु आइपुग्यो, त्यसले भुइँमा घोप्टो परेर दाउदलाई दण्डवत गर्यो। दाउदले त्यसलाई सोध्यो, तँ कहाँबाट आएको होस्? त्यसले भन्यो, म इजरायलको शिविरबाट उम्केर आएको हुँ। अनि दाउदले त्यसलाई फेरि सोधे, समाचार के छ त, मलाई भन्। त्यसले भन्यो, सेना रणभूमिबाट खेदियो र लडाईँमा धेरैजना मारियो। साउल र उनका छोरा जोनाथन पनि मारिए। दाउदले समाचार ल्याउने त्यस जवान मानिसलाई सोधे, साउल र जोनाथन मारिए भनी तैँले कसरी जानिस्? त्यस मानिसले भन्यो, म गिल्बो डाँडामा थिएँ अनि साउल आफ्नो भालामाथि झुकेका मैले देखेँ अनि रथहरू र घोडाचढीहरू उनको ठिक पछि मात्र थिए। पछि फर्केर हेर्दा उनले मलाई देखे र मलाई बोलाए। मैले भने, हजुर के हो? उनले मलाई तँ को होस् भनी सोधे। मैले म एक अमालेकी हुँ भने। तब उनले मलाई भने, मेरो छेउमा आएर मलाई खत्तम गर, म जिउँदैछु तरै पनि मृत्युको मुखैमा पुगिसकेको छु। यसैले म उनको छेउमा गएँ र मैले उनलाई मारेँ, किनकि उनी यति साह्रो गलिसकेका थिए कि उनी बाँच्दैनन् भनी मलाई थाहा थियो। तब मैले उनको शिरबाट शिरपेच र पाखुराबाट पाजु लिएँ र ती यहाँ हजुर कहाँ ल्याएको हो। यो कुरा सुनेर दाउदले आफ्नो लुगा च्याते अनि तिनीसँग भएका सबै मानिसहरूले पनि त्यसै गरे। अनि साउल, उनका छोरा जोनाथन र परमप्रभुको सेना र इजरायलका घराना लडाईँमा मारिएको हुनाले तिनीहरू छाती पिटी पिटिकन रोए र साँझसम्म उपवास बसे। तब दाउदले समाचार ल्याउने त्यस जवान मानिसलाई भने, त कहाँबाट आएको होस्? त्यसले जवाफ दिए, म एक विदेशी को छोरो, एक अमालेकी हुँ। दाउदले भने, परमप्रभुका अभिषिक्त जनलाई मार्न भनी हात उठाउनु के तँलाई डर लागेन? तब तिनले आफ्ना मानिसहरूमध्येको एकजनालाई त्यस मानिसलाई प्रहार गर्ने हुकुम गरे। यसैले त्यस मानिसले त्यसलाई हिर्काएर मार्यो, किनकि दाउदले त्यसलाई यसो भनेका थिए, तेरो रगत तेरै शिरमाथि परोस्। जब तैँले भनिस् मैले परमप्रभुका अभिषिक्त जनलाई मारे, तब आफ्नै मुखले तैँले आफैलाई दोषी ठहराइस्। साउल र जोनाथनका निम्ति दाउदको विलाप। त्यसपछि साउल र उनका छोरा जोनाथनका निम्ति दाउदले यसरी विलाप गरे। अनि यो विलापको गीत यहुदाका मानिसहरूलाई सिकाउनु भनी हुकुम गरे। यासरको पुस्तकमा यो गीत लेखिएको छ, हे इजरायल, तिम्रो महिमा डाँडाहरूमा मरी ढलेको छ, महावीरहरू कसरी ढले। गातमा यो कुरा नसुनाऊ, अस्कलोनका सडकहरूमा यो कुरा प्रचार नगर, नत्र त पलिस्तीहरूका छोरीहरू रमाउनेछन्, नत्र त खतना नभएकाहरू छोरीहरू हर्षित हुनेछन्। हे गिल्बोका डाँडाहरू हो, तिमीहरूमाथि शीत कि पानी नपरोस्, न त तिमीहरूमाथि अन्न दिने खेत नै हुन्, किनभने योद्धाको ढाल त्यहाँ अशुद्ध भयो, शाऊलको ढाल तेल बिनै निस्तेज भयो। शत्रुको छातीबाट मारिएकाहरूको रगतबाट जोनाथनको धनु कहिल्यै पछि फर्केन, शाऊलको तरवार म्यानमा कहिल्यै रित्तै फर्केन। शाऊल र जोनाथन जीवित हुँदा मनपर्दा र मायालु थिए। मृत्युमा पनि उनीहरू अलग भएनन्। उनीहरू गरुडहरूभन्दा पनि तीव्र थिए, सिंहहरूभन्दा पनि बलियो थिए। हे इजरायलका छोरी हो, शाऊलको निम्ति रोऊ, जसले तिमीहरूलाई राता राता दामी बुट्टादार लुगाहरू पहिराउँथे, जसले तिमीहरूका लुगाहरू सुनको गहनाहरूले चहकिला पार्थे। महावीरहरू रणभूमिमा कसरी ढले? जोनाथन तिमीहरूका डाँडामा मरिढलेका छन्। हे जोनाथन मेरा भाइ, तिम्रा निम्ति म विलाप गर्दछु। तिमी मेरो निम्ति प्रिय र मनपर्दा थियौ। म प्रतिको तिम्रो प्रेम अचम्मको थियो। स्त्रीको प्रेमलाई जित्ने महावीरहरू कसरी ढले? युद्धका हतियारहरू नष्ट भए। दाउद हेब्रोनमा यहूदाका राजा भएका। त्यसपछि दाउदले परमप्रभुलाई यसो भनेर सोधे, के म यहूदाको कुनै एउटा सहरमा जाउँ? परमप्रभुले जवाफ दिनुभयो, उक्ली जाऊ। दाउदले सोधे, कुन चाहिँ सहरमा? अनि यस्तो जवाफ आयो, हेब्रोनमा। यसैले दाउद आफ्ना दुई पत्नीहरू इजरायली अहिनोम र कर्मेलका नाबालकी विधवा अबिगेलको साथमा त्यहाँ गए। आफूसँग लागेका मानिसहरूलाई पनि तिनीहरूका जहानै समेत दाउदले ल्याए र तिनीहरू हेब्रोन र त्यसका सहरहरूमा बसोबास गरे। अनि यहूदाका मानिसहरू आएर दाउदलाई त्यहाँ यहूदाका घरानामाथि राजा अभिषेक गरे। याबेस गिलादका मानिसहरूले शाऊललाई गाडेका थिए भनेर दाउदलाई सुनाइयो। तब तिनले तिनीहरूलाई यो समाचार पठाए, तिमीहरूले आफ्ना स्वामी शाऊलप्रति देखाएको भक्ति र उहाँलाई गाडेकामा परमप्रभुले तिमीहरूलाई आशिष देऊन्। यसको निम्ति परमप्रभुले तिमीहरूप्रति आफ्नो दृढ प्रेम र विश्वसनीयता देखाउन्। अनि तिमीहरूले यो काम गरेका हुनाले म पनि आफ्नो तर्फबाट तिमीहरूमाथि उही निगाह राख्नेछु। बलिया र आँटिला हो, किनभने तिमीहरूका स्वामी शाऊलको मृत्यु भएको छ र यहूदाका मानिसहरूले मलाई आफ्ना राजा अभिषेक गरेका छन्। शाऊल र दाउदका घरानाका बीचमा गृह युद्ध भएको। यसै बीचमा शाऊलका सेनापति नेरका छोरा अबनेरले शाऊलका छोरा इश्बोशेतलाई यर्दनवारी महनोममा ल्याए। अनि गिलाद, असुरी, इजरायल, एफ्राइम र बेन्यामिन र सारा इजरायलमाथि तिनलाई राजा तुल्याए। इजरायलका राजा हुँदा इश्बोशेत 40 वर्षका थिए र तिनले 2 वर्षसम्म राज्य गरे। तापनि यहूदाको घराना चाहिँ दाउदकै पछि लाग्यो। हेब्रोनमा यहूदाको घरानामाथि दाउदले 7.5 वर्षसम्म राज्य गरे। नेरका छोरा अबनेरले शाऊलका छोरा इश्बोशेतको फौज लिएर महनोमबाट गिबोनमा धावा गरे। अनि सरुयाहका छोरा योआबले दाउदका फौजको साथमा हेब्रोनबाट धावा गरे। तिनीहरूले एक अर्कालाई गिबोनको पोखरीनेर भेटे र एउटाले पोखरीको वारी र अर्कोले पोखरीको पारी हमलाको लागि मोर्चा बाँधे। अबनेरले योआबलाई भने, तिम्रा र मेरा जवान मानिसहरूमध्येका कोही आएर हाम्रा सामुन्ने एक एक जना गरी लडुन्। योआबले जवाफ दिए, हुन्छ, तिनीहरूले त्यसै गरून्। यसै कारण तिनीहरू आए र बेन्यामिन र शाऊलका छोरा इश्बोशेतका तर्फका 12 जना र दाउदतर्फका 12 जना एक एक जना गरी आफ्नो स्थानमा खडा भए। तब तिनीहरू हरेकले आआफ्नो विरोधीको टाउको समातेर कोखामा छुरी रोपिदिए। यसरी तिनीहरू एकसाथ ढले। यसैकारण गिबोनको त्यस ठाउँलाई हेल्कत हजुरिम भनियो। त्यस दिन घमासान युद्ध भयो अनि अबनेर र इजरायलका मानिसहरू दाउदका फौजको सामु हारे। सरुयाहका तिनै भाइ छोराहरू योआब, अबीशै र असाहेल त्यहाँ थिए। असाहेल मैदानमा कुद्ने हरिण जत्तिकै छिटा थिए र तिनी दाहिने देब्रे कतै पनि नफर्की सिधै अबनेरको पछि खेद्दै गए। तब अबनेरले पछि फर्केर सोधे, हे असाहेल, के तिमी नै हौ? हो भनी तिनले जवाफ दिए। अबनेरले भने, दाहिने कि देब्रेतिर लागेर जनहरूमध्येका एकजनालाई पक्रेर त्यसलाई लुट। तर असाहेलले उनलाई खेद्न छोडेनन्। अबनेरले फेरि मलाई खेद्न छोडिदेऊ भनी चेतावनी दिए। उनले भने, मैले तिमीलाई कसरी मार्नु? तिम्रो दाजु योआबलाई मैले कसरी मुख देखाउनु? तर जब असाहेल अन्यत्र लाग्न मानेनन्, तब अबनेरले आफ्नो भाला पछिल्तिर हानेर तिनको भुँडी रोपिदिए र भाला तिनको पछिल्तिर निस्क्यो र तिनी बाटैमा ढलेर मरे। असाहेल मरेर लोटेको ठाउँमा आइपुग्ने सबैजना त्यही नै अडिए। तर सूर्य अस्ताउँदा तिनीहरू गिबोनका खर्कको बाटोमा गिहनेरको अम्मा डाँडामा नआइपुगुन्जेल योआब र अबीशैले चाहिँ अबनेरलाई खेदि नै रहे। बेन्यामिनीहरू अबनेरतर्फ जम्मा भए र एउटै दल भएर एउटा डाँडाको टाकुरामा युद्धको लागि तयार भए। अबनेरले कराएर योआबलाई भने, के मारकाट गरिरहने? त्यसको परिणाम आखिरमा तितो हुन्छ भनी तिमी देख्न सक्दैनौ? आफ्ना भाइबन्धुहरूलाई खेद्न छोडिदिनु भनी के तिमी आफ्ना मानिसहरूलाई फर्काउँदैनौ? योआबले जवाफ दिए, जीवित परमेश्वरको नाउँमा म भन्दछु कि तिमीले नभनेका भए मानिसहरूले बिहानसम्म पनि आफ्ना भाइबन्धुहरूलाई खेद्न छोडिदिएनन्। तब योआबले तुरही फुके र सबै मानिसहरूले इजरायलीहरूलाई खेद्न छोडिदिए अनि युद्ध थामियो। अबनेर र उनका मानिसहरू रातभरि अराबबाट हिँडेर यर्दन पार गरे र बिहानभरि हिँडेर महनोममा आइपुगे। जब योआब अबनेरलाई खेद्न छोडेर आए, तब तिनले आफ्नो फौजलाई भेला गरे र असाहेल बाहेक दाउदका 19 जना मानिसहरू कम भेटाइए। तर दाउदका फौजले अबनेरपछि लाग्ने बेन्यामिनीहरूको 360 जनालाई मारेका थिए। तिनीहरूले असाहेललाई बोकेर लगे र बेथलेहेममा तिनको बुबाको चिहानमा गाडे। त्यसपछि योआब र तिनका मानिसहरू रातभरि हिँडेर मिरमिरे उज्यालोमा हेब्रोनमा पुगे। Thank you so much आजको यो वचन सुनिदिनु भएकोमा। परमेश्वरले हजुरलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।